साहब, यो पेलेर लाने सबै हामी सदस्यलाई कार्यसूची 7 दिन अगाडि पठाउनु पर्ने, हजुरले 1 बजे बोलाएर 2 बजे कार्यसूची टाँस गर्ने, अनि त्यहाँबाट तपाईँले यहाँ प्रस्ताव पेस गरेर हामीले समर्थन गरिरहनु पर्ने। मेयर साहब, यो सधैँ हरेक नगरसभा यस्तो हुन्छ मेयर साहब। होइन भने यो हामी यो नगरसभालाई चाहिँ स्थगित गरेर अर्को नगरसभामा जानुपर्छ मेयर साहब। 16औँको अर्को अधिवेशन बोलाउनुहोस्, यसलाई अहिले यहीँ स्थगित गर्नुहोस् मेयर साहब।
म सभाध्यक्षको आदेशअनुसार प्रदेश सभाबाट जारी भएको गाउँ नगर जिल्ला सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 ले चाहिँ यो डिजिटल माध्यमबाट पनि सभाका सदस्यज्यूहरूलाई बैठक बस्ने समयभन्दा 7 दिन अगाडि जानकारी गरायो भने त्यसलाई पनि मान्यता हुने व्यवस्था गरेको छ। र सँगसँगै कार्यसूचीको सम्बन्धमा चाहिँ यो बजेट नीति तथा कार्यक्रम जस्तो विषय चाहिँ अगाडि नै सार्वजनिक हुन नसक्ने भए हुनाले बजेट वक्तव्य आउनुभन्दा अगाडि त्यसलाई सार्वजनिक गर्न नहुने र विशेष किसिमका प्रतिवेदनहरू पनि अगाडि सार्वजनिक गर्न नहुने भए हुनाले सम्मानित बैठकमा जसले यो प्रस्ताव प्रस्तुत गर्नुहुन्छ उहाँले प्रस्ताव प्रस्तुत गर्नुभएपछि मात्रै वितरण गर्ने प्रचलन छ। कानुनी व्यवस्था पनि त्यही हो। विगतमा पनि नगरसभामा त्यस्तै हाम्रो चाहिँ अभ्यास रहेको छ। यद्यपि आज चाहिँ उपप्रमुखज्यूले प्रस्तुत गर्ने यो कार्यक्रम तथा बजेटको संशोधन बजेट उहाँले प्रस्तुत गर्नुभन्दा अगाडि नै वितरण भएको बेहोरा निवेदन गर्छु। आफ्नो संरक्षणमा रहेको राष्ट्रिय सभागृह परिसरभित्र पूर्व प्रमुख पीएल सिंहको पूर्ण कदको शालिग निर्माण गर्ने घोषणा पनि प्रमुखज्यूले यसै सभा मार्फत गर्नुभएको छ।
सम्मानित र पुरस्कृत हुँदै गर्दा यो अवसरलाई मैले चाहिँ एउटा चुनौतीको रूपमा लिएको छु। किन चुनौतीको रूपमा लिएँ भने अब थप जिम्मेवारी अझ बढेको मैले महसुस गरेको छु। आगामी दिनमा काम गर्दै गर्दा एउटा सम्मानित, एउटा पुरस्कृत भइसकेको एउटा वडा अध्यक्षको कार्यशैलीमा पनि फरक र अलिकति परिवर्तन र जनताप्रति उत्तरदायी र अलिकति नवीन तरिकाले नै प्रस्तुत हुनुपर्ने अवस्थाहरू चाहिँ छ।
14 नम्बर वडावासीको गौरवको रूपमा लिएको छु। जुन 14 वडावासीको चाहिँ जुन चाहिँ विकास निर्माण गर्ने चाहिँ हुटहुटी थियो, त्यसलाई मैले केही हदसम्म पुरा गरेको छु भन्ने कुरा लागेको छ र त्यस अनुरूप चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ सम्मानको रूपमा लिएको छु र सबैलाई धन्यवाद पनि दिन चाहन्छु। वडा सदस्यज्यूहरूको टिम, यस्ता हाम्रो कर्मचारी साथी मित्रहरूको टिमलाई सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
लगभग 7 वर्षको कार्यकालमा चाहिँ यो पुरस्कार पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ होइन। मैले काम आफ्नो वडावासीलाई गरेको कामको कदर चाहिँ बल्ल पाएँ कि जस्तो अनुभव भइरहेछ मलाई चाहिँ।
जस्तै काठमाडौँ महानगरपालिकाले हामी वडा सदस्यहरूलाई या वडा अध्यक्षहरूलाई जुन चाहिँ यो सम्मान चाहिँ दिनुहुन्छ, यसले गर्दाखेरि मेरो व्यक्तिगत उसमा चाहिँ मलाई एकदम ऊर्जा मिलेको छ। किन भन्दाखेरि जुन चाहिँ वर्षौँदेखि हामी चाहिँ एउटा जनताको सेवा गर्नलाई दिनरात अरार खटिन्छौँ नि, दिनरात भन्दैनौँ हामी, बिहान उठेर बेलुकासम्म काम गरिरहन्छौँ नि, त्यो स्वरूप जुन महानगरले दिन्छ नि, त्यसलाई चाहिँ मेरो विचारमा चाहिँ मलाई एकदम ऊर्जा थपिएको छ र आइन्दा आउने वर्ष पनि यसरी नै काम गर्न पाऊँ, यसरी नै ऊर्जा चाहिँ सबै सदस्य अरूलाई पनि सदस्यलाई पनि थपिदियो भने सदस्यहरूलाई चाहिँ काम गर्ने एकदम सहिलो होला भन्ने चाहिँ मेरो धारणा रहेको छ।
जनप्रतिनिधितर्फ सम्मान कार्यक्रमको लागि म अगाडि बढ्ने अनुमति चाहन्छु। सर्वप्रथम जनप्रतिनिधि सम्मान पुरस्कारबाट 7जना काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ भने त्यसैगरी साधना सम्मान पुरस्कार अन्तर्गत 4जना जनप्रतिनिधिहरूको सम्मान हुनेछ। त्यसैगरी जनकमान सम्मान पुरस्कार अन्तर्गत 2जना जनप्रतिनिधिहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। सर्वप्रथम जनप्रतिनिधिज्यूहरूमा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामाज्यूलाई सम्मानित हुनको लागि म मञ्चमा आमन्त्रण गर्दछु र सभाका सभाध्यक्षज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यूबाट भुवन लामा वडा अध्यक्ष काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई सम्मान यो प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान पत्रमा लेखिएको छ, श्री भुवन लामा वडा अध्यक्ष वडा नम्बर 6 वडा समिति काठमाडौँ महानगरपालिका सम्मान पत्र। यो 30औं महानगर दिवसको सन्दर्भमा यो सम्मान प्रदान गरिँदैछ। 30औं महानगर दिवस 2081 को अवसरमा जनप्रतिनिधिको रूपमा कार्य सम्पादन गर्नुका अतिरिक्त काठमाडौँ महानगरपालिकाको गौरव अभिवृद्धिमा तपाईँबाट भएको उल्लेखनीय योगदानको सम्मान स्वरूप स्थानीय सेवा गौरव पुरस्कार 2081बाट सम्मान गरिएको छ। पुरस्कारको गरिमा कायम राख्दै आगामी दिनमा समेत तपाईलाई काठमाडौँ महानगरपालिकाको गौरव एवं श्रीवृद्धिमा निरन्तर प्रेरणा प्राप्त भइरहोस्, शुभकामना छ भन्ने बेहोरा यस सम्मान पत्रमा रहेको छ। र यसमा गोविन्द प्रसाद शर्मा निमित्त प्रमुख प्रशासकीय अधिकृत काठमाडौँ महानगरपालिका, सुनिता डङ्गोल उपप्रमुख काठमाडौँ महानगरपालिका, बालेन्द्र शाह प्रमुख काठमाडौँ महानगरपालिकाबाट यो हस्ताक्षरित भएको बेहोरा म सादर निवेदन गर्दै प्रमुखज्यूलाई यस सम्मान पत्र वडा अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुन म सादर निवेदन गर्दछु र वडा अध्यक्षज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन पनि निवेदन गर्न चाहन्छु। र यहाँहरूको यो महत्त्वपूर्ण क्षणमा यहाँहरूको साथ ताली मार्फत होस् भनेर पनि म निवेदन गर्न चाहन्छु। भुवन लामाज्यूलाई धेरै धेरै बधाई छ। यसै गरी जनप्रतिनिधि सम्मान पुरस्कारबाट सम्मानित हुने योगेश कुमार खड्कीज्यू हुनुहुन्छ। उहाँ वडा नम्बर 27 को वडा अध्यक्षज्यू हुनुहुन्छ। वडा अध्यक्षज्यूलाई सम्मानित भइदिनको निम्ति अगाडि आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु र प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि सम्मान पत्र प्रदान गरिदिनु हुन सादर निवेदन गर्न चाहन्छु। योगेश कुमार खड्कीज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। आगामी दिनमा अझ उहाँलाई उत्साह बढ्दै जाओस् र सम्मानित हुने अवसरहरू प्राप्त हुँदै जाओस्। त्यसै गरी सम्मानित हुने व्यक्तित्वमा विनोद कुमार राज भण्डारी हुनुहुन्छ। उहाँ वडा नम्बर 24 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि सम्मानित भइदिनको लागि अगाडि आउनको लागि म सादर निवेदन गर्दछु। र यस सभाका सभा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्षज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। त्यसै गरी सम्मानित हुने अर्का वडा अध्यक्ष हुनुहुन्छ सुमन श्रेष्ठ। उहाँ वडा नम्बर 14 का वडा अध्यक्ष हुनुहुन्छ। सुमन श्रेष्ठज्यूलाई सम्मानित भइदिनको लागि म अगाडि आइदिनको लागि सादर निवेदन गर्दछु र प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सम्मान गरिदिनु हुनको लागि सादर निवेदन गर्दछु। सुमन सरलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँका आगामी दिन अझ सुखद र सफल रहन सकोस्। त्यसै गरी अर्का वडा अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 4 का वडा अध्यक्ष दिनेश महर्जनज्यू। उहाँलाई पनि सम्मानित भइदिनको लागि म मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई सम्मान गरिदिनुको लागि यस सभाका सभाध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्दछु। वडा अध्यक्ष वडा नम्बर 4 का दिनेश महर्जनज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँलाई पनि कार्य सफलताको, पूर्ण सफलताको कामना गर्दछौँ। त्यसै गरी अर्का वडा अध्यक्ष हुनुहुन्छ सम्मानित हुन लाग्नुभएका वडा अध्यक्ष वीरेन्द्र प्रजापति, काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापतिज्यूलाई पनि म सम्मानित भइदिनको लागि यस मञ्चमा आमन्त्रण गर्दछु। वीरेन्द्र प्रजापतिज्यू, उहाँलाई पनि यस जनप्रतिनिधि सम्मान पुरस्कारबाट पुरस्कृत गरिदिनुको लागि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्न चाहन्छु। वीरेन्द्र प्रजापतिज्यूलाई सम्मानित हुनुभएकोमा हार्दिक बधाई छ, शुभकामना छ। उहाँको पनि आगामी कार्यकालमा पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी पुष्प महर्जनज्यू, उहाँ वडा सदस्य, वडा नम्बर 16 का वडा सदस्य हुनुहुन्छ। उहाँ केही समय निमित्त प्रमुख वडा अध्यक्ष भएर पनि कार्य सम्पादन गर्नुभएको छ। उहाँलाई पनि यस जनप्रतिनिधि सम्मान पुरस्कारबाट सम्मानित गरिँदैछ। उहाँलाई सम्मानित हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पुष्प महर्जनज्यूलाई सम्मान गरिदिनुको लागि म प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्न चाहन्छु। पुष्प महर्जनज्यूलाई पनि हार्दिक बधाई छ, शुभकामना छ। उहाँले जनप्रतिनिधिको रूपमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा निर्वाह गर्नुभएको भूमिका अझ प्रभावकारी हुँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब साधना सम्मान पुरस्कारको क्रममा हामी प्रवेश गर्दैछौँ। साधना सम्मान पुरस्कारबाट पुरस्कृत हुनुहुने जनप्रतिनिधिहरू राज्य लक्ष्मी भूषाल, उहाँ दलित महिला सदस्य हुनुहुन्छ, वडा नम्बर 8 का वडा सदस्य हुनुहुन्छ। उहाँलाई पनि सम्मानित भइदिनको लागि मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई साधना सम्मान पुरस्कारबाट सम्मानित गरिदिनु हुनको लागि म प्रमुखज्यू, उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राज्य लक्ष्मी भूषालज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँको पनि पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी साधना सम्मान पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का वडा सदस्य महिला सदस्य कमला महर्जनज्यू। कमला महर्जनज्यूलाई पनि सम्मानित भइदिनको लागि सादर निवेदन गर्दछु र उहाँलाई सम्मान गरिदिनुको लागि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्दछु। कमला महर्जनज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँको जनप्रतिनिधिको भूमिका अझ सशक्त बन्दै जाओस्, उहाँलाई शुभकामना छ। त्यसै गरी वडा नम्बर 31 का वडा सदस्य हुनुहुन्छ सान्नानी मिजारज्यू। उहाँलाई पनि यो सम्मान साधना सम्मान पुरस्कारबाट सम्मान गरिँदैछ। उहाँलाई सम्मानित हुनको लागि अग्रभागमा आइदिन निवेदन गर्दछु र उहाँलाई सम्मान गरिदिनको लागि प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्दछु। सम्मानित हुनुभएकोमा सान्नानी मिजारज्यूलाई हार्दिक बधाई छ, शुभकामना छ। उहाँको जनप्रतिनिधिको हिसाबले उहाँले गर्नुपर्ने योगदान अझ सबल हुँदै जाओस्, सशक्त हुँदै जाओस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सम्मानित हुनुहुन्छ साधना सम्मान पुरस्कारबाट सुनिता भित्रकोटी। उहाँ वडा नम्बर 10 का वडा सदस्य हुनुहुन्छ। उहाँलाई पनि सम्मानित भइदिनुको लागि म मञ्चमा आमन्त्रण गर्दछु। उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई सम्मानित गरिदिनुको लागि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक निवेदन गर्दछु। साधना सम्मान पुरस्कारबाट सम्मानित हुनुभएकोमा उहाँलाई हार्दिक बधाई छ, शुभकामना छ र आगामी दिनमा उहाँको अझ सफलताको कामना गरिन्छ। त्यसै गरी जनकमान सम्मान पुरस्कारबाट सम्मानित हुनुहुने जनप्रतिनिधिज्यूहरूलाई सम्मान गर्ने क्रम रहेको छ। अब यस क्रममा यस पुरस्कारबाट सम्मानित हुने जनप्रतिनिधि हुनुहुन्छ सरोज मुल्मीज्यू। उहाँ वडा सदस्य हुनुहुन्छ 11 वडाबाट। सरोज मुल्मीज्यूलाई म सम्मानित भइदिनुको लागि आमन्त्रण गर्छु। सरोज मुल्मीज्यूलाई सम्मानित गरिदिनुको लागि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्न चाहन्छु। दोसल्ला एकैछिन यहाँ थोरै समय कुर्नुपर्ने भएको छ, यहाँहरूलाई धैर्यतापूर्वक कुर्नको लागि पनि म सादर निवेदन गर्दछु। सरोज मुल्मीज्यूलाई सम्मान गरिदिनु हुनको लागि म प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई सादर निवेदन गर्न चाहन्छु। सरोज मुल्मीज्यूलाई सम्मानित हुनुभएकोमा हार्दिक बधाई छ, हार्दिक शुभकामना छ। उहाँको जनप्रतिनिधि रूपमा उहाँको भूमिका अझ सशक्त र सबल बन्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी जनकमान सम्मान पुरस्कारबाट सम्मानित हुने अर्का जनप्रतिनिधि हुनुहुन्छ ईश्वरी परियारज्यू। उहाँ वडा नम्बर 2 का वडा सदस्य हुनुहुन्छ। ईश्वरी परियारज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई सम्मानित गरिदिनुको लागि म काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु। जनकमान सम्मान पुरस्कारबाट सम्मानित हुनुभएकोमा ईश्वरी परियारज्यूलाई हार्दिक बधाई छ, हार्दिक शुभकामना छ।